एकजना आमाले 2 वर्षदेखि याद गरेको मैले पेट फुलेको भनेर आउनुभयो। उहाँको पेटको जाँच पडताल गर्दाखेरि, भिडियो एक्सरे गर्दाखेरि हामीलाई मासु पलाएको शङ्का लाग्यो। त्यसपछि सिटी स्क्यान गऱ्यौँ र सिटी स्क्यान गर्दाखेरि दायाँ साइडको डिम्बाशयमा मासु पलाएको देखियो, जुन यसमा रातो एरोले देखाइएको छ। उहाँलाई चाहिँ के लागेको रहेछ भन्दाखेरि बुढेसकालमा सबैलाई यस्तै हुन्छ, मलाई पनि यस्तै भएको, पेट सबैको फुल्ने हो भन्ने जस्तो लागेको रहेछ, कसैले भनेको रहेन रहेछ। र यसमा चाहिँ हामीले के के पनि देख्यौँ भन्दाखेरि यसले अरू आन्द्राहरूलाई असर नपारेको, जुन यहाँ सेतो एरोले देखाइएको छ। त्यसपछि दायाँ बायाँ दुवैतिर हरियोले देखाएको किडनीमा पनि असर नपारेको, उहाँको कलेजोमा पनि असर नपारेको देखियो। त्यसपछि हामीले बिरामीलाई महिला विशेषज्ञकोमा पठायौँ। उहाँहरूले डिम्बाशयको ट्युमर हटाउनु भयो र आन्द्रामा जुन टाँसिएर बसेको थियो त्यसलाई हामीले पनि बोलाउनु भयो र हामीले डिम्बाशयको ट्युमर जुन आन्द्रामा टाँसिएको छ त्यसलाई मजाले सबै छुट्यायौँ र उहाँलाई ट्युमर मुक्त बनायौँ। अहिले आमा राम्रोसँग डिस्चार्ज भइसक्नुभयो र खेतीबारीको काम गर्दै हुनुहुन्छ। खुसी खुसी एक दिन ओपिडीमा आउँदै हुनुहुन्थ्यो। तपाईँले पनि उपचार सम्भव छ भनेर अरूलाई पनि भन्नु पर्यो। लाइक, सेयर, सब्सक्राइब गर्नु पर्यो।